नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। आज बडा दशैंको आठौं दिन महादुर्गाको विशेष पूजा आराधना गरी महाअष्टमी मनाइयो। देशभरका शक्तिपीठहरूमा भक्तजनहरूको घुइँचो। कपिलवस्तु स्थित पूर्व पश्चिम राजमार्ग क्षेत्रमा खोलिएका होटलमा यात्रुहरू गुणस्तरहीन खाना खान बाध्य। नियमित अनुगमन अभावमा यात्रु ठगिँदै। बढ्दो आयात र घट्दो निर्यातले व्यापार घाटा चुलिँदै गत वर्ष मात्रै 7 खर्ब रुपैयाँ भन्दा बढीको व्यापार घाटा। र आईसीसी महिला विश्वकप छनौट खेलमा नेपाल हङकङसँग 6 विकेटले पराजित। कमजोर ब्याटिङ हारको मुख्य कारण।
महिषासुर मर्दिनी, महालक्ष्मी, महादुर्गा र महागौरीको विशेष पूजा आराधना गरी महाअष्टमी पर्व आज मनाइएको छ। बडा दशैंको आठौं दिन महाअष्टमीको विशेष महत्व रहेको छ। राष्ट्रप्रमुख विद्यादेवी भण्डारीले महाअष्टमीका अवसरमा आइतबार काठमाडौँका विभिन्न शक्तिपीठमा पूजा अर्चना गर्नुभएको थियो।
नवरथामा विभिन्न शक्तिपीठमा स्वरूपको दर्शन गरी पूजा आराधना गर्ने चलन छ। सोही अनुरूप राष्ट्र प्रमुखले महाअष्टमीको दिन विशेष महत्व राख्ने काठमाडौँका प्रसिद्ध शक्तिपीठको दर्शन गर्ने चलन छ। राष्ट्रपति भण्डारीले आइतबार नरदेवी, नक्साल, गुहेश्वरी, भद्रकाली, महाकाल, नरदेवी, इन्द्रायणी, शोभा भगवती, मैतीदेवी लगायत शक्तिपीठको दर्शन गर्नुभएको छ। काठमाडौँमा महाकाली, भगवती, कात्यायनी, महागौरी, चन्द्रघण्टा लगायत दुर्गा भवानीको मन्दिरमा विशेष पूजा हुन्छ।
नवरत्नमा जसले शक्तिको देवी दुर्गा भगवतीको आराधना गर्दछ, जसले माता श्री पञ्चकुमारी मैती देवी माताको आराधना गर्दछ र त्यसको चाहिँ नि सम्पूर्ण दुःख पीडा चिन्ता र चाहिँ नि उसको मनोआकांक्षा के छ मनमा, नवरत्नमा चाहिँ विशेष रूपमा शक्तिपीठको आराधना गरेमा अत्यन्तै चाहिँ नि लाभदायक छ।
मैतीदेवी, भद्रकाली, नरदेवी, महाकाल लगायतलाई भवानीको सातौं स्वरूप मानिन्छ। यस्तै दुर्गा भवानीलाई शोभा भगवती, नक्साल भगवती, इन्द्रायणीको स्वरूपमा समेत पूजा आराधना गरिन्छ। अष्टाङ्ग योग, कर्म एवं उपासनाले दुर्गा भगवती खुसी हुने शास्त्रीय मान्यता छ। महाअष्टमीका दिन असुरको विनाश गर्न भगवतीले महाकालीको स्वरूप धारण गरेकाले बलि पूजा गर्ने गरिन्छ भने मध्यरातमा कालरात्रि गर्ने चलन छ। नवरथाका अवसरमा कुनै एक शक्तिपीठको दर्शन गर्नाले सम्पूर्ण दुःख नाश हुने मान्यता छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन, शैलेन्द्र चौधरीका साथ सुबिन्द्र श्रेष्ठ र नारायण किलम्बु, काठमाडौँ।
पञ्चाङ्ग निर्णायक समितिले वार्षिक पात्रो निर्माण गर्छ। त्यही पात्रोका आधारमा हामी विभिन्न तिथि र चाडपर्वबारे जानकारी लिन्छौँ। तर समितिले के का आधारमा पात्रो निर्माण गर्छ त? यसै विषयमा पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक रामचन्द्र गौतमको विश्लेषण।
शास्त्रका चाहिँ अब कति कति गम्भीर शास्त्रहरू छन्। अब ती शास्त्रहरूमध्ये एउटा सूर्य सिद्धान्त भन्ने छ। अघि सूर्य जुन भगवान हुनुहुन्छ उहाँले निर्माण गरेको भन्ने चाहिँ हाम्रो चाहिँ विश्वासमा छ। त्यसो हुनाले त्यही सूर्य सिद्धान्तको आधारमा हामी तिथि, बार, नक्षत्र, योग, करण चाहिँ को आधारमा चाहिँ कुन दिन कुन पर्व पर्छ। अब यो चाहिँ ज्योतिष शास्त्रको आधारमा त्यो तिथि मितिको घडीपलाको चाहिँ निर्धारण गरिन्छ ज्योतिष शास्त्रको आधारमा। र अब त्यो घडीपलाको आधारमा धर्मशास्त्रले चाहिँ नि अब कुन दिन कुन पर्व पर्छ त भन्ने कुरा, दशैं कुन कुन दिन पर्छ, अब अष्टमी, नवमी, दशमी कुन कुन दिन मनाउने, कहिले चाहिँ दुवै चाहिँ नि अब अष्टमी नवमी एकै दिन पर्छ, नवमी दशमी पनि एकै दिन पर्न सक्छ। त्यो चाहिँ घडीपलाको आधारमा, घडीपला सूर्य सिद्धान्तको आधारमा ज्योतिष शास्त्रले चाहिँ नि गणना गरेर निकालेको हुन्छ। त्यही गणनाको आधारमा चाहिँ नि धर्मशास्त्रले चाहिँ त्यही तिथिमितिको आधारमा धर्मशास्त्रले सारा पर्वहरूको, हाम्रा दशैं तिहार मात्रै होइन, अरू तीज पञ्चमी छ, ऋषि पञ्चमी छ, अरू सारा व्रत पर्व उपवासहरू जे जति बस्नुपर्ने हुन्छ हाम्रो धार्मिक परम्परा अनुसार, धार्मिक मान्यता अनुसार ती सबैको निर्णय गर्ने चाहिँ नि धर्मशास्त्रले गर्छ। यो सिद्धान्त भन्ने एउटा पुस्तक छ, त्यो पुस्तकको आधारमा हामी चाहिँ तिथिमितिको गणना गर्छौँ। यो तिथिमिति, तिथि भने चाहिँ नि सूर्य र चन्द्रमाको अन्तरको कुरा हो। जस्तो अब सूर्यदेखि नजिकमा सूर्यभन्दा तत्काल साक्षात मुन्याला चाहिँ नि चन्द्रमा भइन् भने त्यो औँसी हुन्छ है। अब सूर्यदेखि धेरै टाढा भए चन्द्रमा भनेदेखि त्यो दिन पूर्णिमा हुन्छ। यसरी चाहिँ नि शास्त्रले चाहिँ नि तिथिमितिको निर्णय गर्दछ। त्यही शास्त्रको आधारमा हामी चाहिँ पात्रो बनाउँछौँ।
नवरात्रिका अवसरमा सुदूरपश्चिमका विभिन्न शक्तिपीठमा भक्तजनको घुइँचो लागेको छ। डडेलधुराको उग्रतारा, बैतडीको उदयदेव देहीमाण्डौ, त्रिपुरा सुन्दरी, मेलौली, डोटीको शैलेश्वरी, बाजुराको बडीमालिका लगायतका शक्तिपीठमा भक्तजनको घुइँचो लागेको हो। सुदूरपश्चिमका भगवती मन्दिरहरूमा दशैंभरि विशेष पूजा आराधना गरिन्छ। यता गोर्खाको गोरखकाली मन्दिर र मनोकामना मन्दिरमा पनि बिहानैदेखि भक्तजनको घुइँचो लागेको छ। दशैंको महाअष्टमीमा गोरखकाली मन्दिरमा विशेष पूजा हुने गर्दछ। राम्रो लाउने र मिठो खाने पर्व हो दशैं। तर दशैंमा हुने खानपानमा सावधानी नअपनाउँदा बिरामी हुने सम्भावना पनि उत्तिकै छ। एक रिपोर्ट।
दशैं भन्ने बित्तिकै हामी विभिन्न प्रकारका मसलेदार खानाका परिकार सम्झिन्छौं। दशैंको समयमा माछा मासु र मदिराको प्रयोग निकै हुने गर्छ, तर ध्यान पुर्याउन नसक्दा चाडपर्वको खानपिनले स्वास्थ्यमा नकारात्मक असर पनि पार्न सक्छ। बढी चिल्लो, पिरो, मसलेदार खानेकुरा र अखाद्य रङ मिसाइएका मिष्ठान्नले फोक्सो, कलेजो, मुटु र आन्द्रासम्म असर गर्न सक्ने चिकित्सकहरू बताउँछन्।
यो मधुमेह र यो मुटु रोगका बिरामीहरूलाई चाहिँ दसैँमा चाहिँ यो तास खेल्ने, त्यसपछि आएर एक्सर्साइजको चाहिँ हैन जुन व्यायाम नियमित गरेको त्यो चाहिँ रोकिने, त्यसपछि आएर चाहिँ धुम्रपानको मात्रा बढ्ने, स्मोकिङ, त्यसपछि ड्रिङ्किङको मात्रा बढ्ने हुनाले चाहिँ यसले चाहिँ तपाईँको चाहिँ मधुमेह बढाएर मुटु रोगको बिरामीहरूलाई चाहिँ एकैचोटि तपाईँको स्ट्रोक, पक्षघात हुने, त्यसपछि आएर चाहिँ हार्ट एट्याक हुने, यो समस्याहरू चाहिँ दसैँपछि चाहिँ धेरै देखिने गरेको छ।
विशेष गरी उच्च रक्तचाप, मधुमेह, युरिक एसिड, मृगौला पीडित र मुटु रोगीहरू यस्ता खानपिनमा बढी सजग हुनुपर्छ। यस्तो समस्या भएकाहरूले रातो मासु, धुम्रपान र जाँड रक्सीबाट टाढा रहनु नै राम्रो हुने चिकित्सकहरूको सुझाव छ।
हैन, रातो मासुमा खसी, बोका, ठुलो खसी, त्यसपछि आएर तपाईँको च्याङ्रा, भेडा बाख्रा, सुँगुर बङ्गुर, यी सबै रातो मासु हुन्। यिनीहरूमा चाहिँ क्यालोरी बढी, चिल्लो बढी हैन हुने हुनाले यो कुराहरू कम गर्नु पर्यो। यो तेल, घिउ, यो फ्याटमा झन् बढी क्यालोरी हुन्छ, कार्बोहाइड्रेटमा भन्दा तेल घिउमा झन् बढी क्यालोरी हुने हुनाले यी कुराहरू कम गर्नु पर्यो, किनकि क्यालोरी बढी भएको खानेकुरा खाँदा यसले सुगर वात्तै बढाउँछ, यसकारण पनि यिनीहरू कम गर्नु पर्यो।
दशैं रमाइलो गर्ने पर्व हो, तर रमाइलो गरिरहँदा पनि आफ्नो स्वास्थ्यको ख्याल गर्न भने बिर्सिनु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ पारस विक्रम शाही, काठमाडौँ।
समाचारमा पुनः स्वागत छ। अदालतबाट भएका फैसला तथा अन्तिम आदेशलाई मूर्त रूप दिने काम फैसला कार्यान्वयनबाट मात्र हुन्छ, नत्र फैसला कागजमै सीमित बन्छ। तर फैसला कार्यान्वयन नगर्नेमा सर्वसाधारणभन्दा सरकार अगाडि देखिएको छ।
सर्वोच्च अदालतले 2067 सालमा यातायात क्षेत्रको सिन्डिकेट खारेज गर्न सरकारलाई आदेश दियो, तर 7 वर्ष बित्दा पनि कार्यान्वयन भएन। त्यही वर्ष सर्वोच्चले ओखलढुङ्गाका उज्जैन कुमार श्रेष्ठको हत्यामा माओवादीका तत्कालीन सभासद बालकृष्ण ढुङ्गेललाई सर्वस्वसहित जन्मकैदको फैसला गर्यो। यो फैसला पनि कार्यान्वयन भएन। बरु सिंहदरबार भित्रै रहेका पनि उनलाई फरार सूचीमा राखियो। प्रधान न्यायाधीश भएका बेला स्थानीय निकायको निर्वाचन गराउन दिएको परमादेशलाई खिलराज रेग्मी आफैले सरकारको नेतृत्व गर्दा पनि कार्यान्वयन भएन। यी सरकारले फैसला कार्यान्वयन नगरेका केही उदाहरण मात्र हुन्। अहिले अदालतबाट भएका सबै फैसला कार्यान्वयन गर्ने हो भने जरिवाना मात्रै 11 अर्ब भन्दा बढी संकलन हुन्छ।
11 अर्ब रुपियाँको लगत अद्यापि बाँकी छ र कैदतर्फ 1,42,000 वर्ष लगतमा त्यसको 23% अथवा 33,527 वर्ष असुल भएर 1,09,000 वर्ष कैदको लगत बाँकी देखिन्छ।
फौजदारी मुद्दाको फैसला कार्यान्वयनमा प्रहरी, पीडित र अदालत बीचको संरचनागत समन्वयनको अभाव र सार्वजनिक चासोका फैसला सरकारी संयन्त्रबाटै कार्यान्वयन नहुनु विडम्बनापूर्ण छ।
सैद्धान्तिक हिसाबले भन्ने हो भने पनि अदालतको फैसला राज्यले कार्यान्वयन गर्ने हो, होइन? यद्यपि मैले भने सुरक्षा निकायले यसमा पूरा तत्परता देखाएको पनि हामी पाउँछौँ, हामीसँग समन्वय पनि छ, तर जति मात्रामा कार्यान्वयन हुनुपर्ने हो त्यति मात्रामा कार्यान्वयन भएको छैन।
भनिन्छ अदालतले न्याय गरेर मात्रै हुँदैन, त्यसको अनुभूति पनि हुनुपर्छ। न्यायको अनुभूति त्यतिखेर मात्र हुन्छ जब सार्थक रूपमा फैसला कार्यान्वयन हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा किशोर पौडेल, काठमाडौँ।
कपिलवस्तु स्थित पूर्व पश्चिम राजमार्ग क्षेत्रमा 200 को हाराहारीमा साना तथा ठूला होटल, लज र रेस्टुरेन्ट सञ्चालनमा छन्।
सुदूरपश्चिम क्षेत्र जाने लामो दूरीका यात्रु भने यी होटलमा महँगो मूल्य तिरेर गुणस्तरहीन खाना खान बाध्य छन्। कपिलवस्तुबाट विकास बन्जाडेले तयार पारेको यो रिपोर्ट।
सुदूरपश्चिम जाने अधिकांश यात्रु बसका चालकले प्राय एउटा मात्र होटल भएको र अन्य विकल्प नभएको स्थानमा खाना खुवाउन गाडी रोक्छन्। चालकले जहाँ खाना खाउँ भन्यो सोही ठाउँमा खाना खानुपर्ने यात्रुहरूको बाध्यता हुन्छ। बसका स्टाफले होटल सञ्चालकबाट कमिसन खान्छन् भने यात्रुले गुणस्तरहीन खाना खानुपर्ने बाध्यता छ।
दाल छ, तरकारी छैन, खानामा चामल मात्रै छैनन्, त्यसबाहेक अरू चिजहरू पनि छ। त्यहाँ घुनदेखि लिएर अनेक फोहोर चिजहरू पनि छन्।
कपिलवस्तुको गोरुसिंगे, 4 नम्बर जितपुर, चन्द्रौटा लगायतका मुख्य स्थानमा गुणस्तरहीन खानाका लागि महँगो मूल्य तिर्नुपर्छ। यात्रुहरूको गुनासो विपरीत होटल व्यवसायीको भनाई यस्तो छ।
खाना चाहिँ जसले फोन गर्छ त्यही फिक्स माथि हामीले बनाइन्छ हेर्नुहोस्, अनि बिचमा चाहिँ त्यत्तिकै घुसाउँदाखेरि यस्तो प्रब्लम आएको हेर्नुहोस्।
स्थानीय प्रशासनले अहिलेसम्म होटलको अनुगमन गरेको छैन। यात्रुको गुनासो आएमा गुणस्तरहीन खाना खुवाएर ठगी गर्ने होटल सञ्चालकलाई कारवाही गर्ने भन्दै पन्छिने एउटै चलन छ।
होटल व्यवसायबाट र गाडीबाट कुनै प्रकारले ठगिएको त्यस्तो प्रमाणसहित अथवा यसरी ठग्यो भनेर तत्काल हामीलाई खबर गर्ने हो भने हामीले त्यसरी पनि रेस्पोन्स गरिरहेछौँ भने नियमित अनुगमनको काम पनि हाम्रो जारी छ।
गन्तव्यमा पुग्न हतार भएका यात्रुलाई गुनासो गरी बस्ने समय हुँदैन, तर स्थानीय प्रशासनले भने निगरानी गरी नै रहनु पर्छ। यात्रुको गुनासो आए मात्र कारवाही गर्ने प्रशासनको झारा टार्ने सरकारी चलन मात्र हो। अनुगमन नहुँदा यात्रुहरू ठगिने क्रम रोकिएको छैन। कान्तिपुर समाचारका लागि विकास बन्जाडे, कपिलवस्तु।
आज हामीले बुटवल, नवलपरासी र कपिलवस्तुका होटलमा खाना खाने लामो दूरीका यात्रुलाई सोधेका छौं, तपाईहरूलाई होटल व्यवसायीले कस्तो खाना खुवाएका छन्? हेरौं उनीहरू के भन्छन्।
जनताको आवाज।
अव्यवस्थित तरिकाको खाना खाइए आज। कुनै मापदण्ड छैन, सरकारी निकायहरूको कुनै मापदण्ड छैन, जसले गर्दाखेरि यात्रुहरूको पैसा त बर्बाद हुन्छ, त्यसमाथि स्वास्थ्यलाई पनि अलिकति असर पर्ने सम्भावना मैले देखेको छु।
शाकाहारीलाई जस्तो अब एउटै कर्ची त्यही कर्चीले चिकन निकाल्ने, त्यही कर्चीले अब सब्जी निकाल्ने गर्दाखेरि त्यहाँ एउटा शुद्ध गुरिएको छैन।
झिँगाहरू भन्केको हुनु भएन, धुलोहरूबाट मेन्टेन गर्नु पर्यो।
होटलमा गुणस्तरीय खाना पाइयो आज।
गाडीको धुवाहरू पनि त्यसैमा बसेको हुन्छ, त्यो कारणले गर्दाखेरि एकदम हानिकारक छ।
होटलको खाना त ठिकै छ, तर गाडी अब एकैचोटि नै परेको भएर त्यति व्यवस्थित भएन।
नन भेजले नन भेज खान्छन् तर राम्रो लाग्यो।
धेरै चिसो पनि हुन्छ, बासी खानाहरू हुन्छ, पेट खराब गर्छ कहिलेकाहीँ।
फोहोरो देखिने होइन, अब हातहरू पनि फोहोरो हुने, खाना धेरै फल त गलेको हुने, त्यस्तै हो, बासी जस्तो गन्ध आउने।
समाचारमा पुनः स्वागत छ। अब बेला भएको छ अर्थ र विकास समाचारको। नेपालीहरूको मुख्य चाड दशैंलाई राम्रो लाउने र मिठो खाने चाडका रूपमा पनि मनाइन्छ। तर दशैंमा लगाउने लुगा र खाने चामल पनि विदेशबाटै आयात हुन्छ। वर्षेनी आयात बढ्ने तर निर्यात घट्ने हुँदा व्यापार घाटा चुलिँदै गएको छ।
व्यापार तथा निकासी प्रवर्धन केन्द्रको तथ्याङ्क अनुसार गत वर्ष 7 खर्ब 81 अर्ब रुपैयाँको आयात भएको छ भने निर्यात 71 अर्ब रुपैयाँ मात्र छ। गत वर्ष वैदेशिक व्यापारमा 7 खर्ब रुपैयाँ भन्दा बढीको घाटा भएको छ। आन्तरिक उत्पादन बढाएर आयात प्रतिस्थापन गर्ने र निर्यात बढाएर घाटा कम गर्ने सरकारी योजना पूरा नहुँदा व्यापार घाटा चुलिएको हो। उत्पादन बढाउन नसक्नुमा कमजोर पूर्वाधार र अस्थिर राजनीति मुख्य कारण रहेको व्यवसायी बताउँछन्।
आयात प्रतिस्थापन वा निर्यात गर्नमा सबभन्दा कठिनाई भनेको लागत हो। आजको दिनमा सारा विश्वमा बिजुलीको कस्ट घट्दै गइरहेछ, हामी कहाँ बढ्दै गइरहेछ। कस्ट मात्रै बढेन, बत्ती पनि पाएन। 15 घन्टा 16 घन्टा लोड सेडिङ हुन्छ। ग्राह्य क्षेत्रभन्दा औद्योगिक क्षेत्रमा 4 घन्टा 5 घन्टा लोड सेडिङ बढी छ।
त्यसो त आयात प्रतिस्थापन गर्न सरकारले कृषि अनुदानमा जोड दिएको छ, तर कृषि उत्पादनको आयात पनि वर्षेनी बढ्दै गएको देखिन्छ। गत वर्ष आयात हुने मुख्य 5 वस्तुमा धान चामल रहेको छ।
गत वर्ष 23 अर्ब 1 करोड़ रुपैयाँको धान चामल आयात भएको छ। अमेरिका, बहराइन लगायतका एक दर्जन मुलुकबाट नेपालमा धान चामल आयात हुन्छ भने इटलीबाट गहुँ र ब्राजिलबाट मकै आउँछ। गत वर्ष झण्डै 13 अर्ब रुपैयाँको तयारी पोसाक आयात भएको छ।
अहिलेको हाम्रो फोकस भनेको निर्यात व्यापारमा यो उद्योगहरूको उसमा चाहिँ सेल जस्तै अरू ठाउँमा पनि हामी अब यो औद्योगिक क्षेत्रमा पनि हामी एक किसिमको नयाँ चाहिँ कार्यक्रमहरू, नयाँ चाहिँ सोचाइ राखिरहेका छौँ। तिनीहरूलाई पनि हामीले कसरी सञ्चालन गर्ने हो। त्यसले अहिलेको अब हामीले एकपटक सबै चिज गर्छ, तर अहिले चाहिँ निर्यात व्यापारको लागि चाहिँ फाउन्डेसन बनाइदिने काम चाहिँ हामी चाहिँ गर्छौँ।
सरकारले आयात प्रतिस्थापन गर्न भन्दै कृषिमा अनुदान बढाउन थाल्यो, तर कृषि अनुदानका धेरै कार्यक्रमले प्रतिफल दिन सकेका छैनन्। निर्यात बढाउने कार्यक्रम पनि अत्यन्त ढिलो गतिमा छ, जसका कारण आयात बढ्ने र निर्यात घट्दा व्यापार घाटा चुलिने क्रम रोकिएको छैन। कान्तिपुर समाचारका लागि नितु पण्डितको रिपोर्ट।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, दशैं कसरी मनाउनु पर्ला? ए तडक भडक नगरी, बी खानपानमा ध्यान दिँदै र सी सद्भाव बढाएर। जनमतको अन्तिम परिणाम यस्तो छ, तडक भडक नगरीमा 50%, बी खानपानमा ध्यान दिँदैमा 25% र सी सद्भाव बढाएरमा पनि 25%। अब जनमतमा आजको प्रश्न। हाम्रो प्रश्न छ, व्यापार घाटा कम गर्न के गर्नु पर्ला? ए उत्पादन बढाउने, बी निर्यातमा प्रोत्साहन र सी राजनीतिक स्थायित्व। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजे कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 नम्बरमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। सरकारले वैदेशिक रोजगारीका लागि अफगानिस्तान जान लगाएको प्रतिबन्ध फुकुवा गरेको छ। नेपाल स्थित अमेरिकी तथा बेलायती दूतावास लगायतका कूटनीतिक नियोगको दबावमा अफगान प्रतिबन्ध फुकुवा गरिएको बताइएको छ।
ग्रिन जोनमा त्यो पनि केही कन्डिसनहरू राखेर निर्णय भएको छ भन्ने मेरो जानकारीमा आज त्यो बाहिर आइसकेको त छैन। जो सुरक्षाको अप्टिमम प्रत्याभूति हुने गरी चाहिँ अब ग्रिन जोनमा चाहिँ अब नेपाल सरकारले खोलेको अवस्था छ।
श्रम विज्ञ गणेश गुरुङले सुरक्षाको प्रत्याभूति गराएर मात्र श्रम स्वीकृति दिन सरकारलाई सुझाव दिनुभएको छ।
जुजुधौ अर्थात दही बनाउन भक्तपुरका व्यवसायीलाई अहिले भ्याइ नभ्याइ छ। घट स्थापनासँगै दही बनाउन व्यस्त भएका त्यहाँका व्यवसायीले माग अनुसार जुजुधौ भने उत्पादन गर्न सकेका छैनन्। एक रिपोर्ट।
भक्तपुर च्यामा सिंहका जुजुधौ व्यवसायी कृष्ण गोपाल सैजु अहिले दैनिक 18 घण्टासम्म दही बनाउन व्यस्त हुनुहुन्छ। दशैंमा जुजुधौको माग अत्याधिक हुने भएकाले उहाँकोमा दैनिक 10 जना दही बनाउन खट्छन्। घटस्थापना यता दैनिक 700 लिटर दुधबाट दही बनाउने गरेको उहाँ बताउनुहुन्छ।
चाडपर्वको मागमा त भक्तपुरको दौरे अब हाम्रो मागलाई धानै सकेको हुँदैन। जहिले पनि जुनसुकै ठाउँमा पनि अब माग बढेकै बढी छ।
वार्षिक सरदर 70 लाख रुपियाँको जुजुधौको कारोबार गर्दा उहाँले 12 देखि 15 लाख रुपियाँसम्म कमाउनुहुन्छ। स्थानीय उत्पादनले मात्र नधानेपछि जुजुधौ बनाउन व्यवसायीले विभिन्न जिल्लाबाट संकलन गरेर दुध ल्याउने गरेका छन्।
दुधको माग चाहिँ धेरै छ। यसको परिपूर्तिको लागि चाहिँ बाहिरी जिल्लाहरू, छिमेकी जिल्लाहरू जस्तै काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, उता हेटौँडा, यता मकवानपुर हुँदै हामीले परिपूर्तिको लागि चाहिँ अन्य ठाउँबाट पनि लिएर आउँछौँ।
दशैं तिहार जस्ता चाडहरूमा जुजुधौको माग निकै हुने गरेको छ। 1 लिटर जुजुधौलाई मूल्य 170 रुपियाँ पर्छ। कान्तिपुर समाचारका लागि सुन्दर शिल्पकार, भक्तपुर।
जिल्ला कारागार तनहुँका कैदीबन्दीले मुढा बुनेर दशैं खर्च जोहो गरेका छन्। मुढा बेचेर उनीहरूले घर खर्च पनि पठाउने गरेका छन्। तनहुँबाट प्रताप राणा मगरको रिपोर्ट।
जिल्ला कारागार तनहुँमा रहेका 98 जना कैदीबन्दी मध्ये 55 जनाले मुढा बुनिरहेका छन्। मुढा बिक्रीबाट आएको आमदानीले उनीहरूका परिवार दशैं मनाउँछन्।
आधा पैसा घर खर्चमा पठाउँछन् भने आधा पैसा चाहिँ यहीँ खर्च गरेर चाहिँ र सबै कैदीबन्दी मिलेर चाहिँ दसैँ मनाउनको लागि चाहिँ तयारी भइरहेछ।
कमाइ गरेर हामी दुई चार पैसा हामी खाइ खर्च गर्छौँ। एक दुई हजार कमाइयो भने घरमा दसैँ खर्च पठाउँछौँ।
दशैं खर्च निकाल्न दिन रात नभनी मुढा बुनिरहेका कैदीबन्दीले मासिक 10,000 रुपियाँसम्म कमाउने गरेको कारागारका अधिकारी बताउँछन्।
अलिक सिप भएको जाँगरिलो मान्छेले महिनामा 10,000 सम्म मुढा बुनेर चाहिँ त्यसले चाहिँ कमाउँछ।
चाडबाडका बेला मात्र नभएर अघि पछि पनि यो व्यवसायलाई निरन्तरता दिन सके नियमित आमदानीको स्रोत बन्नेछ। कान्तिपुर समाचारका लागि प्रताप राणा मगर, जिल्ला कारागार, तनहुँ।
दशैंको एक सातामा काठमाडौँ उपत्यकामा सडक दुर्घटनामा परी 2 जनाको ज्यान गएको छ। कलङ्की र महाराजगञ्जमा भएको मोटरसाइकल दुर्घटनामा 2 जनाको ज्यान गएको हो। महानगरीय ट्राफिक प्रहरी महाशाखाले भने दशैंभर कडा चेक जाँच गरिएकाले सवारी दुर्घटना कम भएको जनाएको छ। ट्राफिक महाशाखाका अनुसार मादक पदार्थ सेवन गरी सवारी चलाएको आरोपमा घटस्थापना यता दैनिक 50 देखि 70 जना कारवाहीमा पर्दै आएका छन्। त्यस्तै जुवा तास खेलेको आरोपमा काठमाडौँमा 13 र भक्तपुरमा 8 जना पक्राउ परेका छन्। अब पालो सामाजिक सञ्जालको।
आइतबारको सामाजिक सञ्जालमा दशैंको शुभकामना, दलगत विकृति, सडकको दुरावस्था लगायतका विषयले चर्चा पाए। दशैंका सन्दर्भमा निलाम्बर आचार्यले लेख्नु भएको छ, चाड चिन्ता गर्ने समय होइन, उत्सवको समय हो, शक्ति सञ्चयको समय हो, उत्सवमय हुनुपर्छ मन, उत्साहमय बन्नुपर्छ भविष्य, सद्भावमय बन्नुपर्छ वातावरण। यस्तै नारायण ढुङ्गाना लेख्नुहुन्छ, सबैमा सुख शान्ति र समृद्धि छाओस्, मेलमिलाप बढोस्, रमाइलो र खुसी बाँडियोस्, घरमा दुर्गा माताको बास होस्, विजया दशमीको शुभकामना। राजनीतिक दलमा विकृति फैलिएको भन्दै सूर्यराज आचार्यले ट्वीट गर्नुहुन्छ, राजनीतिक दलहरू देश चलाउन नसके पनि गाउँका सहकारी, स्कुलका समिति लगायतका संस्थामा हुडलो मचाउन भने सफल भइरहेका रहेछन्। वात्साइनको कार्टुन रिट्वीट गर्दै नारायण वाग्लेले लेख्नु भएको छ, कार्टुन भनेकै कटु यथार्थ, 601ले स्वीकार्न डराएको सत्यलाई एकै चित्रले वाणी दियो। मनिष झाले जलमग्न सडकको फोटो पोस्ट गर्दै लेख्नु भएको छ, जनकपुर उपमहानगरपालिकाको अवस्था दयनीय छ, तर पनि सबै समस्याको उत्तर राज्यको विभेदकारी नीति नै हो भन्दै सधैँ झुक्क्याउने गरिन्छ। स्थानीय राजनीतिक संयन्त्र र राज्यका प्रतिनिधिहरू बाँडीचुडी रमाइलो गर्दै आइरहेका छन्। र सुबक महतोले दशैंपछि सुनसान बनेको काठमाडौँका तस्बिरहरू फेसबुकमा पोस्ट गर्नुभएको छ।
नेपालले आईसीसी महिला विश्वकप छनौटको आफ्नो पहिलो खेलमा हार बेहोरेको छ। आज भएको पहिलो खेलमा नेपाल घरेलु टोली हङकङसँग 6 विकेटले पराजित भएको छ। मोङकोक स्थित मिसन रोड मैदानमा टस जितेर ब्याटिङ गरेको नेपालले 19 ओभर 2 बलमा अल आउट हुँदै 77 रनको 0 योग फल बनायो। कमजोर ब्याटिङ गरेको नेपालका लागि निर्मला शाहीले 32 बल खेल्दै सर्वाधिक 18 रन बनाए। कप्तान रुबिना छेत्रीले 12 र रश्मि शर्माले 11 रन जोडे। रुबिना बेट्टीछान मानको बलमा छक्का हाने लगत्तै स्टम्पिङ भएका थिए। नेपालले पहिलो विकेटका रूपमा चौथो बलमा ओपनर ज्योति पाण्डेलाई गुमाएको थियो। उनी 1 रनको व्यक्तिगत स्कोरमा मैदानबाट बाहिर पुगेन्। अर्को ओपनर सीता राणा मगर पनि लामो समय क्रिजमा टेक्न सकेनन्। सीता 4 रनमा पेभिलियन फर्किँदा इन्दु वर्मा 9 रनमा रन आउट हुन पुगेन्। नेपालका 7 जना खेलाडीले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। हङकङकी मारीको हिल चानमान र क्यारलोट्टी चानले 2-2 विकेट लिए। 78 रनको लक्ष्य हङकङले 16 ओभर 3 बलमा 4 विकेट गुमाउँदै पूरा गर्यो। उसका लागि वान यिपले 33 र यास्मिन डसबानेले 13 रन बनाए। नेपालका निर्मला शाहीले 2 विकेट लिए। नेपालले भोलि थाइल्याण्डसँग प्रतिस्पर्धा गर्नेछ। आज भएको उद्घाटन खेलमा थाइल्याण्डले चीनलाई 75 रनले हराए। यसैबीच हङकङ विरुद्धको खेलमा नेपालले 3 खेलाडी ज्योति, निर्मला र शबनम राईले राष्ट्रिय टिममा डेब्यू गरेका छन्।
चर्च बोइज युनाइटेड काठमाडौँले नारदमुनि गोल्ड कपको पाँचौं संस्करणको उपाधि हात पारेको छ। उदयपुरको बसाहमा आयोजित प्रतियोगिता अन्तर्गत आज भएको फाइनल खेलमा चर्च बोइजले सशस्त्र प्रहरी बल झापालाई 1-0 गोलले हराउँदै उपाधि हात पारेको हो। पहिलो हाफ दुवै टिमले गोलरहित बराबरी खेले पनि दोस्रो हाफको 53औं मिनेटमा विदेशी खेलाडी मार्टिन कायोजीले गोल गर्दै चर्च बोइजलाई अग्रता दिलाए। त्यसपछिको समयमा दुवै टिमले उत्कृष्ट खेल प्रदर्शन गरे पनि गोल गर्न नसकेपछि मार्टिनकै गोल निर्णायक बन्यो। जितसँगै चर्च बोइज युनाइटेडले 1,20,000 रुपैयाँ नगद सहित सिल्ड र प्रमाणपत्र हात पार्यो भने उपविजेता सशस्त्रले 60,000 नगदमा चित्त बुझायो। प्रतियोगिताको म्यान अफ the match सशस्त्रका निशान लिम्बू घोषित भए भने सर्वोत्कृष्ट खेलाडी चर्च बोइजका मार्टिन कायोजी बने। यस्तै सर्वाधिक गोलकर्ताको उपाधि डिसिटी सुनसरीका जिल्सन लिम्बूले हात पारे। सबैले जनही 5,000 नगदका दरले हात पारे। विजयी टिम तथा खेलाडीलाई अखिल नेपाल फुटबल संघ एन्फाका केन्द्रीय उपाध्यक्ष किशोर राईले पुरस्कार प्रदान गरेका थिए। गोल्ड कप असोज 16 गतेदेखि शुरू भएको थियो। अब मौसम सम्बन्धी जानकारी।
कान्तिपुर समाचार अहिलेलाई सकियो। जाँदा जाँदै काठमाडौँका शान्त ज्यापू कागजमा मानव तस्बिर उतार्न निकै सिपालु हुनुहुन्छ। काठमाडौँको भद्रकाली मन्दिर दर्शनका लागि गएका भक्तजनको चित्र कोर्दै गरेका दृश्य आजको जाँदा जाँदैमा। हाम्रो अर्को समाचार बुलेटिन अहिले 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।